ल यसो पनि त्यही भने हो। दिएको चित्रलाई हेरेर मिल्ने शब्दावली वा वाक्यलाई छान्नुहोस्। यो के हो त खासै? प्लेन हो नि होइन, प्लेन। एकमा छिहछल भूमिगत रेल, यो चाहिँ लोकल हो कि लामो दूरीको? लोकल। 비행기 प्लेन। सुयोङछा सु भनेको त चढ्नु होइन, प्राइभेट चढ्ने कार। छाजनग साइकल। भनेपछि एन्सर 2को। अर्कोमा एक्जाम हेरौँ, यहाँ चाहिँ के छ हेरौँ। खाबाङुल मेगो सुन्दा झोला भिर्दैछ, खाबाङुल थुल्को सुन्दा झोला उचालिरहेको छ, झोला होल्ड गरिरहेको छ रे। ओसुल थारेको सुन्दा कपडा के त आइरन गरिरहेको छ, खाबाङुल साको सुन्दा झोला प्याकिङ गरिरहेको छ भनेको छ। पुरानो बुकमा चाहिँ एउटा चाहिँ झोला प्याकिङ गर्नु, एउटा छिमुल के त छिमुल फुल्दा र अर्कोमा के त छिमुल सादा छ है, त्यो एकदम हेर्ने। अहिले नभए त्यो पनि पुरानोको हेर्नु होला, पुरानो बुकको दिइरहेको छ प्रायः जसो। हिजो तपाईँलाई कन्फ्युज भएको भन्दै थिएँ होइन। ल यो के हो त? यो चिडियाखाना हो कि होइन? यो जीवित छ कि मरेको हो? मरेको हो नि त। मरेको राख्छ राख्छ चिडियाखानामा? राख्दैन नि त। यो पनि के हो त? पहिला कोही मान्छेहरूले प्रयोग गरेको।
हेरेर भन्दा पनि यता यो देखेँ हेरेर
हो, यो पनि थाहा हुनु पऱ्यो। अनि यो चाहिँ जीवित होइन नि त होइन, यस्तो राखिदिएको छ, यी लेखेको छ, नछुनु होला, यताउता के लेखेको हुन्छ कि। त्यसो भएर यो ख्यङ्गी भनेको खेल खोल्न भएको छ त अवलोकन गरेछ, खेल हो यो होइन। घोङ्गरेछ पार्कमा छुकुरो लागेको छ त फुटबल खेलिरहेको छ। भाङमुलगनुल सङ्ग्रहालयलाई खोल्न भएको छ त अवलोकन गरेको छ। पैसा तिर्ने चाहिँ प्रायः के हुन्छ? खोल्न। त्यसो थोसो गरेछ पुस्तकालयमा थोक्सो आएको छ त अध्ययन गरिरहेको छ भन्ने कुरो हो। त्यही भएर एन्सर चाहिँ 3को। अर्कोमा हेरौँ, दिएको चित्रलाई हेरेर मिल्ने शब्दिलो वाक्यलाई छान्नुहोस्। हेरौँ, बस स्टप नै लेखाएको छैन। एकमा छ हेरौँ, ट्याक्सी सुङ्गाङजाङ, ट्याक्सी चढ्ने ठाउँ हो होइन? ट्याक्सी त होइन। छङ्बिसो सर्भिसिङ गर्छ नि, सर्भिसिङ के भन्छ, छङ्बीहरू सर्भिसिङ गर्छ होइन।
सुङ्गाङजाङ र झङ्लुजाङ एउटै हो सर?
ट्याक्सी सुङ्गाङजाङ पनि एउटै हो होइन। यहाँ चाहिँ के हुन्छ, सुङ्गाङ भनेको चाहिँ चढ्नु हो नि त, चढ्ने ठाउँ, ट्याक्सी चढ्ने ठाउँ। छङ्नुजाङ भन्ने फेरि ट्याक्सीको त स्ट्यान्ड त हुँदैन नि त, ट्याक्सीको स्ट्यान्ड हुँदैन, ट्याक्सी जहाँ पनि पुग्न सकिन्छ। बसको चाहिँ आफ्नो आफ्नो स्टप हुन्छ कि बसको चाहिँ, ट्याक्सीको चाहिँ जहाँ पनि जान मिल्छ। त्यही भएर तपाईँको त छङ्नुजाङ छैन ट्याक्सीको। होइन, तपाईँको आज यो ट्याक्सी तपाईँ यहाँ भेट्यो भने भोलि यहीँ भेट्न सक्दैन, यो रुटै हुँदैन कि, ट्याक्सीको रुट हुँदैन नि, ऊ जहाँ पनि जान मिल्यो। अहिले यता छ भने भोलि पोखरा, पर्सि तपाईँले नभेट्न पनि सकिन्छ, तर बस त भेट्छ नि, दिनकै यो बाटो हिँड्ने हो त्यो त होइन। हो, बस छङ्जाङ भनेको बस स्टप, बस छङ्बिसो बस सर्भिसिङ केन्द्र है। छङ्बी भनेको बेला बेलामा सर्भिसिङ होला छङ्बी भन्ने। सुरी चाहिँ के हो त बिग्रेपछि गर्ने हो क्या। अब भोसु पनि, भोसु भने चाहिँ खास के अरे पुरै पार्टपुर्जा नै के हो त फेर्नुपर्ने भोसु आधा हुन्छ। सुरी चाहिँ के हो त बिग्रिएपछि, खोची त पनि मर्मत गर्ने, त्यो पनि के त अलिक बिग्रेरै हो, हल्का केही समस्या भएर। जस्तै हामीले के त यो चाहिँ एसीमा चाहिँ के समस्या भइदियो होइन, खोचिँदा सुरी हाल्दा खोचिँदा एउटै हो। भोसुहरू चाहिँ अलिकति पुरानो भएर पुरै काम नलागेको भयो, तर छङ्बी चाहिँ के गर्छ, नबिग्रे पनि बेला बेलामा सर्भिसिङ गरिरहेको हुन्छ। जस्तै मोटरसाइकल पनि हामी के त मोबिल चाहिँ बेला बेला हालिरहेको छ, यसले छङ्बी भन्नुपर्छ। तर तपाईँको कहिलेकाहीँ हिँड्दै हिँड्दै ब्रेक लागेन यता सुरी भन्नु पऱ्यो होइन, अथवा काहीँ चाहिँ तपाईँको एकदम आवाज आयो, यस्तो अवस्थामा चाहिँ के भन्दा सुरी अथवा के अरे फोसु चाहिँ पार्ट पुर्जा चेन्ज गर्नु खोचिँदा भन्नु पऱ्यो। त्यही भएर अहिले चाहिँ एन्सर चाहिँ 3को। ल थम्चुङ दिएको मध्ये मिचुलचिन फुपुनी अन्डरलाइन गरेको भागमा मानुन गसुन मिल्ने कुरा चाहिँ मुवासिमीका के हो? त्यसो खोयाङ एसा भने चाहिँ गाउँमा। त्यसपछि थोरा खागे थ्यासयो फर्केर जाने भइयो। अब यो त अन्डरलाइन मात्रै हेर्दैन हुनेछ, मिल्यो कि मिलेन? थ्यास सुम्निँदा पनि हुन्छ अथवा थ्यासयो भए पनि मिल्छ। यो त आशय भएन, आश भयो नि त होइन, त्यो के हो त थ्यासयो। त्यसमा सोजुनुन भनेको रक्सी चाहिँ हान्जन भक्के एक कप बाहेक मोत मासियो के हुनु पऱ्यो? मोत मास्यो होइन, पिउँदैन, पिउन सक्दिनँ होइन। ल हङ्गुक उम्सिगुल कोरियन खाना छाल मक्के राम्रै खाने थ्यासयो भयो। पहिले चाहिँ खान सक्दै थियो, अब चाहिँ खान सक्ने भयो। मिल्यो? मिल्यो। अर्को फेगा पस पेट दुखेर चुकुम भक्के अलिकति थोरै बाहेक चाहिँ मोत मगसयो खाना, या कि त आयो आइदियो होइन, के भन्नु पऱ्यो? मोत मगसयो भने चाहिँ खान सकेन भने चाहिँ मिल्थ्यो। मोत मगसयो भने चाहिँ खानै सकेन हो, पेट दुखेर भन्ने कुरा मिल्थ्यो। त्यही भएर एन्सर चाहिँ 3को।
यो चाहिँ अन्डरलाइन मात्रै पढे पनि मिलाउने रहेछ। अर्कोमा चाहिँ के छ हेरौँ। अर्कोमा हेरौँ, छौलो तराजुद्वारा खिरी लम्बाइ। तराजुले लम्बाइ नाप्छ कि नाप्दैन? छुङन्याङ अथवा मुगे होइन, मुगे। छुङन्याङ भनेको रे तौल। त्यसो भएर खिरी लम्बाइ त नाप्दैन, यो हेऱ्यो भने त खिरी छेको त मिल्छैन होइन, तर पुरै पढ्नेवाला रहेछ। खिरी रुल, ठिकै छ, खिरी रुल। अर्कोमा मुलगनुल सामानलाई साङजाए बक्समा मोसीको यसो
बोकिरहेको छ, बोकेर आए।
मोसीको खाता मोसीको भनेको कुनै पनि सम्मान गर्ने व्यक्तिले लिएर आउनु, लिएर जानु। थाम्दा भए चाहिँ मिल्थ्यो होइन, थामको भने चाहिँ हालिरहेको भरिरहेको छ होइन, थामको भने मिल्थ्यो। मोसीको त ठुलो मान्छेहरू लिएर आउनु,
अथवा मौको पनि मिल्थ्यो होला।
मोको जम्मा गर्नु। अर्को कुरा त्यो त फुल्लो भनेको त फुल, फुल भनेको गम हो, घाँस पनि हुन्छ है। गमद्वारा फ्यन्ची भुङथुरुल चिट्ठो खामलाई फुचीको सयो, यो त पठाउनु के गर्नु पर्यो?
यो चिठी
फुचिँदा भने टाँस्नु होइन, पक्ने यो तल्लोवाला हुन्छ फुचिँदा, फुचीको यसो भने चाहिँ मिल्छ होइन, टाँसिरहेको छ भने या त यो पठाउनु हो। फेरि कुनै पनि हुलाकबाट सामानहरू पठाउनु लागि हामीले फुचीको पनि भन्ने मिल्थ्यो, त्यही भएर पनि मिलेन। ल फ्यन्जी रोल चिठीलाई उची गुग्रो हुलाकतिर फुचीको सयो पठाइरहेको छ, हुलाकबाट पठाउनु सामानलाई फुचिँदा हो। एन्सर चाहिँ 4।
फुचिँदा त फेसङ एउटै हो सर। फुचिँदा र फेसङ एउटै हो।
फेसोङ डेलिभरी भइहाल्यो, फुचिँदा पठाउनु। फाल्सोङ पनि पठाउनु चाहिँ पठाउनु हो, फाल्सोङ आधा भनेको प्रायः जसो सामग्रीहरू पठाउने हो, तर हुलाक सेवाबाट सामान पठाउनु चाहिँ फुचिँदा भन्ने, प्रायः जसो चिठी कागजात चाहिँ फुचिँदा हुन्छ, अरू चाहिँ फाल्सोङ आधा है। अरू के अरे फाल्सोङ आधा, फेसोङ डेलिभरी गर्नु, फाल्सोङ पठाउनु हो क्या है। छन्दाल भनेको डेलिभरी गर्नु भन्छ नि, घर घर पुऱ्याउनु भन्ने जस्तै हो। त्यो एन्सर चाहिँ अहिले 4 रहेछ। यसमा भनेको छ दिएको हरफलाई पढेर प्रश्नमा जवाब दिनुहोस्। यी नामजाय पुरुषको सङ्गम भनेको शुभ नाम हो, के अरे शुभ नाम, शुभ नाम चाहिँ मुवासिमीका के हो भन्छ है। ओइकुकिन थुङ्रुकचुङ विदेशी दर्ता कार्ड भन्छ। ओइकुकिन भनेको विदेशी थुङ्रो बन दर्ता नम्बर भन्छ। प्रायः यो चाहिँ कतिको रहेछ, यो हेर्दा चाहिँ तपाईँको जन्ममिति अनुसार दिए हुन्छ क्या। यो चाहिँ 1995 जन्मेको रहेछ अनि 11 महिना 23 गते जन्मेको रहेछ। यसरी पनि हुन्छ कि पछाडिको लेख्छ, यसरी लेखिन्छ क्या। बुझ्नु, तपाईँको जन्ममिति अनुसार लेखिन्छ, 11 महिना 23 गते जन्मेको अनि 19 मात्र नलेखेर 95 लेखेको। अनि अर्को चाहिँ नम्बर पछाडिको कोरियाको सनबेल लिङ्ग चाहिँ के त पुरुष रहेछ, यम भनेको पुरुष, य भन्छ चाहिँ फेरि कहिले यफ लेख्छ, यफ भनेको फिमेल। त्यसबाट संज्ञक नाम चाहिँ के त राउत मधुकर रहेछ, कुन देशको हो? नेपाल। जन्ममिति चाहिँ 1995 11 महिना 17 गते। यहाँ चाहिँ फेरि अर्कै चल्दै रहेछ होइन, तर यसरी दिए हुन्छ प्रायः जसो यसरी तपाईँको जन्मदिनसँग मिल्छ है ठ्याक्कै। यहाँ चाहिँ 23 देखाएको छ होइन, 17। छन्जुको त्यसो भए अध्यागमन विभागले चाहिँ उसलाई विदेशी दर्ताको के अरे यो चाहिँ विदेशी दर्ता कार्ड दिएको रहेछ। यो चाहिँ के छ भने तपाईँको कोरियामा आएको 90 दिनभित्र दर्ता गर्छ, तपाईँको सम्बन्धित कम्पनीको नजिकैको कुनै पनि संस्थाले दिएको, के अरे इमिग्रेसनले दिएको। हामीले सोधेको चाहिँ के सोधेको रहेछ? नाम। नेपाल मान्छे कुन देशको हो भने चाहिँ नेपाल हुन्थ्यो। हाङ्गुक साराम के छ? राउत मधुकर। यो के हो भने चाहिँ फेरि विदेशी दर्ता कार्ड। सुङहाता भनेको के थियो? चढ्नु होइन। सुङहाता भनेको के त फेरि? पठाउनु हो। फाल्सोङ हाता थियो त होइन, फाल्सोङ, सोङ भनेको पठाउने है। फेसोङ पनि होला होइन।
त्यो त मैले अघि फेसङ भनेको डेलिभरी गर्नु।
ल पठाउनु, यो पठाउनु, फेसोङ हाता पठाउनु। ल त्यसो भएर वानसुङ, वानजन आयो भनेको त वानजन भनेको पैसा साट्ने, ए वानसुङ भनेको परिवर्तन गरेर चढ्ने रे। यसको के छ हेरौँ, फिसुत कि फान्दे? फिसुत भने उस्तै कुरा भनेको छ। खारा थादा परिवर्तन चढ्नु, वानजाना पैसा साट्नु, वानगी भेटले अन गर्नु, खिदारिदा पर्खनु भनेपछि एन्सर एकको होइन। ल खारा थादा भनेको परिवर्तन गरेर चढ्नु। हिजो हामीले भनेको थियो कुनै पनि गर्दा एउटा गाडी चढेर अर्को गाडी चढ्नु सवारी साधनमा के हुन्छ रे? थादागा। के हुन्छ रे? थादागा। बस रोल थादागा भनेको बस चढेर, ट्याक्सी रोल थासायो ट्याक्सी चढे। फेरि अरू बेला चाहिँ दागा के हुन्छ फेरि? नेक्रममा ने सिलसिलामा।
ल हेरौँ, खासा लिरिक्स, गीतको लिरिक्स होइन, लिरिक्स। 영화 film, 한류 कोरियन लहर। कोरियन लहर भनेको विदेशीले कोरियन लहर भन्छ, उनीहरूले चाहिँ थेजुङ मुनुवा भन्छ क्या, के भन्छ? थेजुङ मुनुवा भनेको अरे बहुसंस्कृति भन्छ है। ल थेजुङ मुनुवा भनेको त बहुसंस्कृति, उनीहरूले चाहिँ बहुसंस्कृति भन्छ यसलाई, हामीले चाहिँ के भन्छ फेरि? कोरियन लहर भन्छ है। ख्यङ्गे खेल, कुनै पनि खेलहरू। ल ल के ब्युटी भनेको कोरियन ब्युटी। पहिला चाहिँ दिएको शब्दले सम्बन्ध भएको कुरा चाहिँ के हो भन्छ? Korean beauty, Korean drama, Korean dance. Dance भनेको डान्स है। के होला त्यसो भए? हल्यु भनेको कोरियन लहर होइन। त्यहाँको एउटा मेकअपहरू देखेर हामीले के मेकअप गरे हो, त्यहाँको ड्रामा हेरेरै के त सिक्न खोजेको, लिरिक्स त भएन, फिल्म पनि भएन, त्यसो भए डान्स पनि फिल्म हुन्छ त? हुँदैन नि त। त्यसो भए एन्सर हान्ल्यु, लेख्दा हन्ल्यु भन्दा हान्ल्यु, लको उच्चारण गर्ने। अर्को चाहिँ दिएको हरफलाई पढेर प्रश्नमा जवाब दिनुहोस् भनेको छ। थमुन दिएको चाहिँ हङ्गुगे कोरियामा इप्कु खान प्रवेश गरेको है, ल प्रवेश गरेको। ओइगुगिने भनेको विदेशीको छोसा भनेको सर्वेक्षण अथवा अनुसन्धान हो भन्छ। दिएको चाहिँ कोरियनको के अरे दिएको चाहिँ कोरियामा प्रवेश गरेको विदेशीको एउटा सर्वेक्षण अथवा अनुसन्धान हो अरे। सलम्याङ र वर्णनद्वारा चाहिँ अल्माजुन गसुल मिल्ने कुरालाई कोरोसिप्सो छान्नु। ल सबैभन्दा कुन भिसामा बढी आयो मान्छे? E9 visa भनेको हामी इपिएसबाट वर्किङमा जान्छ नि, हो त्यो भिसा। भिजन मुन भन्छ चाहिँ अदक्ष कामदार भन्छ। के भन्छ? अदक्ष भनेको दक्ष नभएको कामदार हो, अदक्ष कामदार, अदक्ष कामदार भन्छ। हेल्पर के हामी यहाँ जाँदा हेल्परमा जाने हो नि त। दक्ष कामदार कस्तोले भन्छ अरे? डक्टर, इन्जिनियर, पाइलट, अनि के छ नर्स, ऊ पनि दक्ष हो नि त। नर्सहरू त दक्ष हो नि, त्यहाँ गएर उसले कम्पनीमा काम गर्छ त? गर्दैन नि। हामी भनेको चाहिँ हेल्पर, अदक्ष कामदार चाहिँ भिजन मुन भन्ने हुन्छ। यो चाहिँ जुनसुकै काम गर्नुपर्छ, सरसफाइ गरेर पनि हुन्छ, सामान बोकेर ल्याऊ भन्नु पनि मिल्यो, सामान लोड गर भन्नु पनि मिल्यो, एउटा अदक्ष कामदार चाहिँ त्यो हो। तर डक्टरले सामान लोड त गर्दैन, उसको काम के हो त? दक्ष, उसको मात्रै सिप भएको क्या। डक्टर पाइलटहरू के हो त? दक्ष कामदार हो। अनि अरू के त योङ जब वेल्डिङ गर्ने, अहिले तपाईँको E7 visa छ नि, त्यो भनेको दक्ष कामदार हो नि। E7 भनेको त दक्ष कामदार हो, अहिले चेन्ज गरेको छ मान्छेहरूले होइन, आफ्नो आफ्नो कामहरू। अर्कोमा थोङफु यस टू भनेको छ, यो चाहिँ अब के भन्छ नेपालीमा नागरिकको मुनि अङ्गीकृत नागरिक भन्छ नि, सुन्नुभएको छ? अङ्गीकृत कि अर्ध नागरिक भन्छ, अर्ध नागरिक
न नेपाली न विदेशी।
त्यस्तो होइन नि। त्यसको मतलब चाहिँ तपाईँको यो कति वर्षपछि त्यहाँको नागरिकता पाउँछ क्या, यो दोस्रो खालको दोस्रो दर्जाको
रविले नि त्यस्तै भन्छ नि, अमेरिकन पनि भन्छ।
हो, त्यस्तो भने त्यस्तो चाहिँ होइन, ऊ चाहिँ लगभग तपाईँको त्यहाँको नागरिकको मुनिको भनेको है। हामी भनेको त विदेशी अलिक पराईको मान्छे भयो, त्यो चाहिँ के त दोस्रो दर्जाको नागरिक भनेको। अर्कोमा हाक्सेङ विद्यार्थी D2, एउटा D2 को D2 भिसाहरू छ त होइन, D2 code पनि छ होइन, कोड भिसाहरू भए। कोही चाहिँ अब यो 2 किन लागेर रहेछ, अस्ति सरले भनेको सुन्नुभयो होला नि, 2 किन लाग्छ अरे, D4 किन लाग्छ अरे, किन राख्छ अरे, अस्ति बिहान को गएको थियो?
म त होइन।
D2 को चाहिँ सिजन जहिले पनि दुईवटा मात्रै सिजन हुन्छ, एक वर्षमा दुईवटा सिजन हुन्छ अरे, 4को चाहिँ कतिवटा सिजन छ, 4वटा सिजन हुन्छ भनेको चाहिँ होइन। तपाईँ D2मा जाने भनेको तपाईँको के सेप्टेम्बर इन्टेक कि चाहिँ अर्को कुन इन्टेक हुन्छ, फेब्रुअरी इन्टेक, ए मार्च हो कि मार्च इन्टेक होला। यो भनेको वर्षमा दुईचोटि मात्रै इन्टेक हुनाले 2 लेख्छ, वर्षमा 4वटा तपाईँको इन्टेक हुनाले 4 लेख्छ क्या। कुरो बुझ्नुभयो? ल अर्कोमा के छ, फाङमुन भनेको भिजिट, यो भिजिट भिसाको चाहिँ C3 लेखेको हुँदो रहेछ है भिजिट भिसामा होइन, फाङबुन लेखाएको छ त होइन, फाङबुन लेख्दो रहेछ, फाङमुन हो खास चाहिँ भिजिट हो, भिजिट भिसा घुम्न मात्रै जाने। कति दिन हुन्छ? 90 दिन। कति दिन? 90 दिन। 90 दिनपछि आउने कि लुकेर बस्ने? लुकेर जहाँ बस्ने हो भने त भिसा दिन्छ फेरि, दिँदैन नि। हो यहाँ एमबिसीमा त पुरा तपाईँलाई पैसा देखाउने पुरै, मेरो यति घर छ काठमाडौँमा, यति जग्गा छ, म त घुमेर आउने भन्ने, ऊ तपाईँको चाहिँ स्वाट्टै आफ्नो खुसी होइन, त्यसपछि नपक्रेसम्म चुप लाएर बस्ने होइन, त्यसलाई चाहिँ के भन्छ हामीले फाङमुन भन्छ। ल E9 भनेको चाहिँ यो है, E9 भिसाको छेरु भनेको छेरु छग्याक भनेको बसाइको अवस्था स्थिति चाहिँ छेल नासुम्दा सबैभन्दा कम छ भन्छ। कम छ कि धेरै छ? धेरै छ, त्यही भएर नमिलेको। D2 भनेको स्टुडेन्ट भिसामा छेरु छग्याक भनेको बसाइको स्थिति चाहिँ थुबन्जेर मान्छौँ त दोस्रोमा धेरै छ।
भनेको त त्यहाँ।
छग्याक छ भने खासै प्रमाणपत्र हुन्छ, दक्ष हुन्छ। यहाँ चाहिँ बसाइको स्थिति भन्दैन छ, यो चाहिँ खास चाहिँ तपाईँको दक्षता हो क्या, बसाइको लागि योग्य भनेको खास चाहिँ योग्य, योग्य गर्दा चाहिँ दोस्रोमा छ भन्छ, हो त? दोस्रोमा हो, हो D2मा हो।
अर्कोमा यो C3 भनेको त भिजिट भिसा होइन। ल छेरु छग्याक भनेको त बसाइको के त योग्य भएको छलबन इसाङ इसिम्दा आधाभन्दा धेरै भनेपछि 50 कट्नु पर्यो, कट्या छैन, 9 छ। त्यसपछि S2 र E9 को छेरु छग्याक खाउई खत्सुम्दा लगभग उस्तै छ। यसमा चाहिँ तपाईँ एक दुईवटा तलमाथि मात्रै हुनु पऱ्यो कि होइन, लगभग खाउई आयो भने लगभग तपाईँको 9% भए चाहिँ 8% पनि मिल्न सक्छ है लगभग भए चाहिँ, अथवा तपाईँको 10% पनि मिल्न सक्छ होइन लगभग, तर धेरै अन्तर छ त्यही भएर नमिलेको। कति छ अर्कोमा? त्यो 9 छ, अर्कोमा कति छ? 1 छ त होइन। एन्सर त्यही भएर 2 भयो। ल खाली ठाउँमा जाने सबैले मिल्ने कुरा हाफान भनेको त
त्यो पानी जहाजको माथिपट्टि
त्यो खाफान हो त, हाफान प्लाइवुड, प्लाइवुड भन्छ त, त्यो काठको जस्तो हुन्छ, प्लाइवुडले छेक्छ त, के भन्यो प्लाई,
हामीले हात त्यही सोधिरहने हात।
खाफान हो नि प्लाइवुड। प्लाइवुडको फुक भनेको रे चौडाइ, फोक भनेको चौडाइ, सेरो भनेको थियो लम्बाइ होइन,
सेरो
छिरी पनि हो, छिरी पनि लम्बाइ हो।
खासी खासी
ल अर्को तपाईँको छड्केहरू भयो नि खासियाहरू त। ल त्यसपछि के छ हेर, फुक भनेको चौडाइ, सेरो भनेको लम्बाइ। त्यसपछि के भन्छ प्लाइवुडको के रहेछ चौडाइ भनेको, प्लाइवुडको चौडाइ चाहिँ त्यसपछि इल्चम ई किलोग्राम, केजीमा हुन्छ कि हुँदैन? हुँदैन, यो त वेट हो होइन, तौलहरू कुरो भयो। त्यसै मिलिलिथ, मिलिलिथ के त झोल कुराहरू होइन, यमयल भनेको मिलिलिथ हो नि त, लिटर केमा जान्छ झोल कुराहरू, जस्तो कि तपाईँको डिजल पेट्रोल होइन, मर्तेलहरू कुरो भए। अर्को इन्ची, इन्ची हो, छो सेकेन्ड, के भयो एन्सर? इन्ची है, यति इन्ची रहेछ, इन्ची पनि हुनसक्छ। अरू के भनेको छ सिएम पनि हुन्छ, अर्को यमयम पनि हुन्छ नि, के हुन्छ अरे यमयम, यमयम र यमयलमा एकचोटि हेर है। यहाँ चाहिँ के त यो चाहिँ यमयम होइन, यमयल, के अरे यमयल, कहिले यम यम आयो भने फेरि लम्बाइ नै हो होइन, यति मिलिमिटर भन्छ, मिलिमिटर, यो चाहिँ मिलिलिटर हो नि त, लिटर। यो चाहिँ के हो तपाईँको ज्वलनशील पदार्थ, यो चाहिँ लम्बाइ हो फेरि है। अर्कोमा खाली ठाउँमा जाने सबभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। यदि कुन्दाम्यान काम सक्यो भने फान्दुसी अनिवार्य खिगे स्विच रुल, मिसिनको स्विचलाई धेरैको झारेर, झार्नु भन्ने बित्तिकै अन कि अफ हो, अफ, ओलीको भन्छ चाहिँ अन गर्नु भन्ने बुझिन्छ है। ल स्विचलाई झारेर प्लगल पोबा छ, प्लगलाई थुतेर निकालेर त्यसपछि रुल भनेकोलाई छदन हेयामिदा विच्छेदन गर्नुपर्छ, पूर्ण रूपमा बन्द गर्नुपर्छ भन्छ है, विच्छेदन अथवा पूर्ण रूपमा बन्द गर्नुपर्छ। ल काम सक्यो भने चाहिँ अनिवार्य रूपमा मिसिनको स्विचलाई के त झारेर प्लगलाई थुतेर लाई चाहिँ के त पूर्ण रूपमा विच्छेदन गर्नुपर्छ। केलाई हो त भन्ने कुरो भयो मूल पानी, त्यसो प्लग निकालेर पानीलाई विच्छेदन, गाँसो ग्यासलाई विच्छेदन छामगुदा हुन्छ है चाहिँ छनौट पावर स्विच, कन्सेन्ट, कन्सेन्ट भनेको भित्ताको प्लग होइन, भनेपछि कुन हो त त्यसो भए छनौट पावर स्विचलाई है।
कोन्सेन पनि हुन लागेको।
कन्सेन्टले विच्छेदन गर्दैन, कन्सेन्टबाट निकाल्ने विच्छेदन भनेको त पुरै तपाईँको त्यो त तपाईँको तार सारहरू जम्मै निकालेर राख्ने कि कन्सेन्ट त भित्तामा बसिरहेको हुन्छ, त्यसलाई चाहिँ कसरी गर्ने, प्लगलाई चाहिँ हुन्छ होइन हो। ल त्यही भएर अब कुन भयो प्लगलाई पेदा हुन्छ, प्लग ए पेदा पनि भयो अथवा पोप्ता, के भयो त पोप्ता भयो क्या है। के चाहिँ के हुन्छ अब कुदा र ख्यादा, के स्विच, स्विच चाहिँ के हुन्छ नेरिँदा ओर्लिँदा पनि हुन्छ अथवा के हुन्छ ख्यादा र कुदा पनि हुन्छ है। है कुदा भनेको अफ गर्नु पनि हुने भयो। ल खनमोल भवन, 관광지 पर्यटक स्थल, 교통 यातायात, 경기장 खेल मैदान। 서울은 भनेको सौल चाहिँ 이가 발달되어 있습니다. राम्ररी विकास भएको छ होइन, राम्ररी के छ विकास भएको छ भन्छ। अब यतिसम्मलाई हामी बुझिन, विकास त सबै भएको त बत्तीको पनि विकास हो, पानीको पनि विकास हो, जम्मैको विकास हो, तर पछाडि हेर्नुपर्छ। बस भनेको बस अथवा छियाछल भूमिगत थाम्यन चढ्यो भने सिजाङिन बजार अथवा हैसाकाजी कम्पनीसम्म सिपके खालसुन्दा सजिलो गरी जान सकिन्छ। पछि बस अथवा छियाछल आएपछि के होला अब? हो, सौल चाहिँ के चाहिँ विकास भएर त यातायात हो, यातायात चाहिँ विकास भएको।
यहाँ चाहिँ फेरि अब बस 지하철 नआइकन ठुल्ठुलो भवन ठुल्ठुलो कम्प्लेक्सहरू छ भने के हुन्छ भने खन्नुरमा जाने भयो है। ल खनगङजी भनेको पर्यटक स्थल भएर। अब यहाँ चाहिँ छुक्कु अथवा नोङ्गु, अब यहाँ चाहिँ फेरि ख्याङ्गी मात्रै हुन्छ, जाङ भएछ होइन, ख्याङ्गी खेलहरू होइन। त्यही भएर क्योतो। ओन्दो तापक्रम, सोम आवाज, सुप्की ओसिलोपन होइन, मन्जी धुलो। त्यसपछि खोङजाङ खिएछ कम्पनीको मेसिनबाट, के अरे कम्पनीको मेसिनबाट त्यसै फाल्सेङ हेत्ताको हामीदा उत्पन्न भयो भनेर भन्छ, देखा पर्यो भनेर भन्छ। त्यसो भए के त कम्पनीको मेसिनबाट देखा पर्यो भनेर भन्छ। अहिलेसम्म चाहिँ हामीले के हो भनेको थाहा हुँदैन, यतिसम्म चाहिँ के देखा पर्यो त होइन। त्यसो भए खिगे फुपुमी भनेको मेसिनको पार्ट पूर्जा चाहिँ छेदेरो सहीसँग अथवा राम्ररी वा सहीसँग अथवा के अरे राम्ररी माची आनाछ नमिलेर हो, नमिलेर खुनसोरीका ठुलो आवाज चाहिँ नानुको गच्छन्दा आइरहेको जस्तो छ। पार्ट पूर्जा कहिलेकाहीँ तपाईँले हाल्दाखेरि मिलेन भने के हुन्छ, आवाज के हुन्छ, डाङ डाङ डुङ डुङ आउँदो रहेछ होइन। त्यसो भएर कम्पनीको मेसिनबाट चाहिँ देखा पर्यो भनेर भन्छ, मेसिनको पार्ट पूर्जा चाहिँ सहीसँग वा राम्ररी नमिलेर ठुलो आवाज चाहिँ आएको जस्तो छ भन्ने कुरो चाहिँ के चाहिँ आयो होला त, के चाहिँ आयो भनेर भन्यो कोही मान्छेले? त्यही भएर ओन्दो भनेको तापक्रम होइन। यहाँ के हो त फेरि एकदम तातो भयो भने चाहिँ त्यो हुनसक्थ्यो। सोम भनेको आवाज, सुप्की ओसिलोपन, मन्जी धुलो, के भयो त्यसो भए सोम हो आवाज। आवाज धेरै आयो भनेर भन्छन्, मेसिनको पार्ट पूर्जा नमिलिसक्यो त डाङ्ग्राङ डुङ्ग्रो अवस्था आउने नै हो नि होइन। त्यही भएर एन्सर चाहिँ दुईको। खरोन विवाह हो, विवाह, 청소 सरसफाइ, 결과 नतिजा, 결제 भुक्तानी होइन। र 한국에서는 कोरियामा चाहिँ 교통비를 यातायात भाडा चाहिँ 교통카드나 यातायात कार्ड अथवा यातायात कार्ड भइनु 현금 नगद 또는 साथै 표로 टिकटद्वारा हुन्छ होइन, टिकटद्वारा त्यसो हाल सुन्दा गर्न सकिन्छ। तपाईँले के त 교통 कार्डबाट गर्दा पनि हुन्छ अरे, नगद दिए पनि हुन्छ, टिकटद्वारा गर्न पनि सकिन्छ भनेपछि एकचोटि हेरौँ 결혼 विवाह। त्यसपछि यो अब नगद जम्मै 교통 कार्ड यिनीहरू विवाहबाट भयो त भएन। त्यसमा एन्सर के रहेछ? ख्याल चाहिँ भुक्तानी। त्यहाँ पेमेन्ट चाहिँ केबाट गर्न सक्ने भयो? कार्ड भए पनि हुन्छ, नगद भए पनि हुन्छ, साथै टिकटै भए पनि हुने भयो होइन। र 청소 할 거요 सरसफाइ गर्नेछु, 용접 할 거요 वेल्डिङ गर्नेछु, छोरी 할 거요 जडान गर्ने, कुनै पनि पार्ट पूर्जा जडानले गर्दा छोरी। फेरि तपाईँको त्योभन्दा बाहिरको चिजलाई यङ्गल हाता भनेको जोड्नु, पाइपहरू के हुन्छ यङ्गल हाता है। हो। छुमुन हल्का अर्डर गर्नेछु रे। छनुन भनेको म चाहिँ ओनुल आज खुङजाङएस कम्पनीमा कारखानामा, म चाहिँ आज कारखानाबाट अथवा कारखानामा फुफुमुल पाट पूर्जा भन्छ। पाट पूर्जालाई
काठहरू जोड्नुलाई पनि छोरी हो सर? होइन, काठ।
केलाई काठहरू जोड्नेलाई होइन, त्यो छोरी त त्यो चाहिनेलाई बनाएको हुन्छ नि पहिला, मानव कुर्सीको लागि यस्तो खालको कुर्सी भयो, अब तपाईँले कुर्सी बनाउनु पऱ्यो यस्तो खालको, यो चाहियो भने तपाईँको खुट्टाहरू त त्यसको त उसको आफ्नै पार्ट पूर्जा भयो नि त, त्यो त छोरी पो हो नि होइन। त्यो त उसले यो बिना त कुर्सी बन्दैन त, बन्छ त भन्दै उसको पार्ट पूर्जा नै हो क्या त्यो चाहिँ। तर योभन्दा बाहिर कुराहरू मानौ यहाँ चाहिँ के त कुनै पनि एउटा मिसिन भयो, मिसिनभित्र चाहिँ चाहिएको यस्तो खालको यिनीहरूले चाहिँ छोरी भयो, तर बाहिरबाट चाहिँ बाहिर जोड्ने चिजले के त यङ्गल हात हुन्छ क्या पाइपहरू है। यसको त उसको त छाजेहरू जोड्नलाई हामीले छोरी पो हो क्या, छाजे भनेको त्यो सामग्री जोड्नलाई छोरी पो भन्नुपर्छ क्या। जस्तै मोबाइल भन्ने बित्तिकै मोबाइल पनि विभिन्न किसिमको डिभाइसहरू हुन्छ नि, त्यो बिना त बन्दै भन्दैन मोबाइल पनि होइन। यो कुर्सी पनि खुट्टा नभए कुर्सी त हुँदै हुँदैन, फल्याक मात्रै भयो त होइन। त्यसो भए यिनीहरूले के भन्दा छोरी गर्नु पऱ्यो नि होइन। खागु छोरी फाल्थेन्थे भनेर पढ्नुभएको थियो याद छ अलिअलि? खागु छोरी फाल्थेन्थे भनेको त फर्निचर जडान गर्नुपर्ने चाहिँ के त थियो, हिमदु त्यो आनुल कया भने त गाह्रो नहोला भने त होइन। त्यसमा म चाहिँ आज के अरे कारखानामा पाट पूर्जा डर छ, त्यसैले अझै भनेको हिजो फिरोहान भनेको आवश्यक भएको नासा वा किला र खोङ्गुरुल औजारलाई छुम्बेसयो तयारी गरे भन्छ। त्यसो भएर यो किला पनि त्यो भित्रै बस्छ, फेरि किरा पनि त्यो भित्रै ठोक्ने हो नि त, निकाल्दैन। तर फेरि अब तपाईँको यो पेन्चीहरू के छ ठोक्ने हुन्छ, हथौडाहरू त बस्दैन फेरि। किलाहरू चाहिँ केमा पर्यो तपाईँको छोरीपमै पर्ने भयो, किलाहरू चाहिँ त्यही बस्छ नि त, त्यसकै सामग्री हो कि। फेरि किला बिना त बन्दैन नि यो त। अनि तपाईँको औजारहरू चाहिँ त्यहाँ जोडेर बस्दैन, औजारहरू चाहिँ फेरि आफूले निकाल्न मिल्ने भयो, त्यो चाहिँ छोरी भएन।
जस्तै यहाँ नसा एउटा यो आउँछ, मोत आउँछ, अनि यो के अरे काठलाई नामु आएर अनि मुनि फन्केमा हालिदिँदो रहेछ कि छोरी बिहान के अरे के।
हो, छोरीमा हुन्छ नि। जस्तो अब किला पनि छोरी भयो भने किला त तपाईँको यो भित्र बस्दैन, उसको पार्ट पर्छ भित्रको, यो पनि तपाईँको छोरी पो हुँदैन। किला त चाहियो नि त, नट पनि चाहियो त्यो भित्र छोरी गर्नलाई होइन है। त्यही भएर यहाँ के भनेको छ हेरौँ, म चाहिँ आज कारखानामा पाट पूर्जालाई त्यसैले हिजो आवश्यक भएको पेच किला र औजारलाई त छुम्बिसक्यो। यसमा तपाईँ त्यो भित्रको चाहिँ नसा चाहिँ पर्यो, तर यो चाहिँ खोङ्गुहरू चाहिँ फेरि परेन क्या, ठोक्ने हतौडाहरू चाहिँ त्यो भित्र बस्दैन नि त, त्यो भित्र बस्ने मात्रै छोरी हुन्छ कि। ल त्यसपछि के हो र, के हुने भयो फुपुम भएपछि छोरी हालको हो भनेको जडन गर्नेछु भनेको है। ल मोजुङ भनेको बिरुवा है, बिरुवा। मोफान बिरुवा ट्रे होइन, बिरुवाको ट्रे। फेरि हो रासायनिक मल होइन। खरम कम्पोस्ट मल हो,
खरुम चाहिँ गाईबस्तुको मल होइन।
गाईबस्तुको मल। रासायनिक चाहिँ बनाएको, रसायन वस्तुबाट बनाएको। ठाउँ सलमागे दिएको भण्डारमा अल्माजुन अविरुल मिल्ने शब्दलाई खुरसिप्सो छान्नु। सियासेस बिउबाट भनौँ न, बिउ होइन, बिउबाट। सागी भनेको त टुसा हो, नान भनेको आएको, टुसा पलाएको भनिदिनुहुन्छ, टुसा आएको भनिदिनुहुन्छ, पलाएको आएको, टुसा पलाएको भनिदिनु होला। सागी नादा भनेको त बिउबाट टुसा पलाएको। छागुन सिकमुरुल सानो बिरुवालाई, सिकमुल भनेको त वनस्पति हो, या त बिरुवा लेख्दा भयो है। ल बिरुवालाई थरुन कोसे अर्को ठाउँमा ओम्य भनेको सारेर, अर्को ठाउँमा सारेर। सिमुल्ते रोप्ने बेलामा सायुङ थेनुन प्रयोग हुने, प्रयोग गर्ने। अरिन भनेको त सानो, त्यसो भए सिङमुल भनेको बिरुवा वनस्पति होइन, बिरुवा वनस्पति, बिरुवा वनस्पति भन्छ। त्यसो भए के भनेको छ यहाँ चाहिँ सियाज भनेको बिउबाट, कुनै पनि एउटा बिउ हो। अब ओखरको पनि बिउ हुन्छ, आलुको पनि बिउ हुन्छ, थाहा छ? आलु यस्तो मात्रै गोलोलाई तपाईँले बिरुवा कि बिउ भन्नुहुन्छ? बिउ। अब यहाँ टुसा पलायो, अब चाहिँ के हुन्छ? बिरुवा। यहाँबाट बिस्तारै बिस्तारै माथि चाहिँ पहिले चाहिँ टुसा भन्नु पऱ्यो नि, पहिले टुसा पलाउँछ अनि माथि आइसक्यो त बिरुवा हुन्छ कि पछि चाहिँ के हुन्छ? पछि चाहिँ बिरुवा। अनि यो चाहिँ केमा परिणत हुन्छ पछि चाहिँ तपाईँको उसको जराको रूपमा परिणत हुँदै जान्छ होइन। हो, अब तपाईँको अर्को मकैहरू पनि त्यही हो क्या, मकै हामीले पहिला सर्दा बिउ हो गेडा, अनि बिस्तारै यति भएपछि टुसा पलाउँछ, अनि माथि गएर दुई तिनवटा पात भएपछि यो चाहिँ के हुन्छ बिस्तारै सखा हुँदै जान्छ। अब चाहिँ के हुन्छ चाहिँ बिरुवा हुन्छ नि है। र त्यसबाट बिउबाट चाहिँ टुसा आएको सानो त्यसो वनस्पति अथवा बिरुवालाई अर्को ठाउँमा सारेर रोप्ने बेलामा प्रयोग गरिने सानो खालको बोट बिरुवा हो भनेको छ है। भनेपछि एन्सर कुन हुनसक्छ अब? हो, मोजो बिरुवा भन्छ नि त्यसलाई, के भन्छ? बिरुवा। मोफान चाहिँ बिरुवा राख्ने ट्रे हो फेरि होइन, फेरि त मल भयो, खरुम पनि मल भयो, एन्सर चाहिँ मोजो। ल फोजाङ छग प्याकिङको काम, भोलि पर्सि तपाईँले एक्जाम दिन्छ, जहिले पनि पहिला अप्सन पढ्नु है, एकदम सजिलो हुन्छ। प्याकिङको काम, प्याकिङको काम भनेपछि अब हामीले बुझ्नु पऱ्यो त्यहाँ चाहिँ टेप चाहिन्छ होला, कैँची चाहिन्छ होइन, यस्तै कुराहरू। सुरी छगप मर्मतको काम, कुनै पनि सामान चाहिँ बिग्रेर बनाउने भन्ने कुरो बुझ्नु पऱ्यो। नयाँलाई त मान्दुल त हो नि है, अथवा सेङसान खाता भनेको त उत्पादन गर्नु भन्ने बुझिन्छ। सेछक मजाले धुनु अन्तिम पेजमा होइन, हो मजाले धुनु अथवा अन्तिम पेजको लागि धुनु मजाले।
ब्लिच गर्नु र यो सेचक भन्ने एउटै हो सर?
अब फ्योबेक चाहिँ ब्लिच गर्नु हो होइन, ब्लिच गरेपछि धुने हो नि त, पहिला त सेतो बनाउने चाहिँ ब्लिच गर्नु हो कि, त्यो चाहिँ सेतो बनाउने, यो सेचक चाहिँ पुरा धुए अन्तिम पेज पुगेपछि धुएर तपाईँको पटाएर के अरे सुकाउने काम हुन्छ।
यसमा नि मलाई कन्फ्युजन।
खम्सा चाहिँ चेक जाँच, त्यहाँ दुइटै छ त, ब्लिच गर्नु छ त्यसपछि मात्र त्यो सेचक गर्ने हो, तपाईँले ब्लिच गर्ने हो अनि मात्र सेचक गर्ने हो क्या। ब्लिच गर्नु भए सेतो बनाउने क्या, सेतो हालेर तपाईँलाई मजाले त्यो बनाइराख्ने हो। ल थङखुरुल दिएको हरफलाई इल्को पढेर मुवासे ध्यान के को बारेको खुरिन्जी हरफ हो खोरेसेप छान्नुहोस् भनेको छ। त्यस भएर खोजाङ नागाना बिग्रिने अथवा अथवा छेदेरो भनेको सहीसँग, सही रूपमा, ल सहीसँग चाहिँ छाक्तुङ आजानुन सञ्चालन नहुने, के अरे सञ्चालन नहुने मेसिन अथवा 정비를 उपकरणलाई 점검하고 चेकजाँच गरेर त्यसै मुन्जेरुल खोछ भनेको समस्यालाई मर्मत गरी हैन, समस्यालाई के भन्यो मर्मत गरी, खोछ अथवा सुरी भनेको मर्मत है, ल मर्मत गरी थासी साइकल चित्र फेरि प्रयोग गर्न सक्ने चाहिँ हानुन छगा गरिने काम भनेको छ है। ल त्यसो भए बिग्रिने अथवा सहीसँग चाहिँ सञ्चालन नभएको मेसिन अथवा उपकरणलाई चेकजाँच गर्ने, पहिले के चाहिँ बिग्रेको छ, के पार्ट चाहिँ हराएको रहेछ अथवा के बेरिङहरू नचलेको रहेछ त्यसलाई चेकजाँच गरेर फेरि यता समस्यालाई के त मर्मत गरेर भने त्यहाँ बेरिङ पनि थप्यो, तारहरू जोड्यो, फेरि के त प्रयोग गर्न सक्ने गरी प्रयोग गरिने काम भनेको छ। फोजाङ मिल्छ कि मिल्दैन? के रहेछ त्यसो भए? ल सुरी र तपाईँ खोचिँदा भनेको एउटै रहेछ त होइन? ल सेचक चाहिँ धुने भन्ने कुरा भयो। अब बिग्रेकोलाई त हेर्नु पर्दैन, धुने भनेको त नयाँलाई धुने अथवा केही नबिग्रे त्यो धुने भनेको चाहिँ बिग्रेको कुरा होइन, खम चाहिँ चेकजाँच। फेरि त्यसलाई चाहिँ चेकजाँच गर्ने काम हो भने चाहिँ के हुन्छ फेरि? खमसादा हुने भयो है। त्यही भएर एन्सर चाहिँ 2। यो पनि हेरौँ, खिगे भनेको मेसिनको सङ्थेरोल अवस्थालाई होगिनहान हो चेक गरेपछि छगबल काम सेजक हामीले सुरु गर्नुपर्छ। हामीले यो नपढ्दै यसो विचार गर्दा के होला, मेसिनको अवस्थालाई चेक गरेपछि के हो त काम सुरु गर्नुपर्छ। कि पहिला काम गरेपछि चेक गर्ने? पहिला चेक गर्नु पऱ्यो नि त होइन, त्यसको आवाज कस्तो छ, यसले काम गर्दाखेरि भोलि चोटपटक लाग्छ कि लाग्दैन हेर्नु पऱ्यो। यो अनुसार चाहिँ हाम्रो एक मिल्ने भयो। खोङजाङएस कम्पनीमा खिगिरोल साइङ हाल्थे मेसिन प्रयोग गर्ने बेलामा अर्कोमा छान्नान काम भनेर चाहिँ खेलाउन भनेको थियो। छान्नानुल छादो भनेको के हो तपाईँको ख्याल अथवा खेलाएर, जस्तै छाङनाम गाम भनेको खेलाउने कुरा, यो छाङनान भनेको त ख्याल ठट्टा, अब के त ठट्टा, ठट्टा गरे पनि ठिकै हुन्छ, अथवा यसलाई चाहिँ त मन नलागिकन गर्न के कहिले के गरेछ खेली खेली गर्छ त। छाङनान गाम भनेको खेलाउन, अब के भन्नु नेपालीमा तपाईँले एकअर्कामा जिस्काएर के खेलाइ खेलाइ गरे पनि ठिकै छ भन्छ। दो भनेको त पनि खेलाएर गरे पनि ठिकै छ। यो त छिदा भनेको त खास त एक अर्कालाई खेलाउनु हो कि, यो कहिले उता फालेछ कहिले मन पऱ्यो उल्टोबाट जोड दिएछ, यस्तो मतलब खेलाए पनि के त खेलाए पनि ठिकै हुन्छ अरे। मेसिन प्रयोग गर्दाखेरि तपाईँले खेलाए पनि ठिकै हुन्छ हुँदैन? हुँदैन, एकदम डेन्जर हो नि त्यो त होइन। ख्याल ठट्टा भन्दै हुन्छ है। ल खासै छाङनामगा भनेको खेलाउन भन्ने हाम्रो पढाएको थिएन होइन, खेलाए पनि ठिकै हुन्छ कि हुँदैन मेसिन प्रयोग गर्दा? हुँदैन नि होइन, डेन्जर हुन्छ त्यो अनुसार चाहिँ। त्यसो सबुल भने छगबुल काम चाहिँ सिजक अघि छन् सुरु गर्नु अघि चाहिँ खिगेरल मेसिनलाई हगिन हाल चेक गर्ने हो, फिरेको अप्सन त आवश्यक छैन, आवश्यक छ कि छैन? छ। 공장에서 कम्पनीमा 일할 때는 काम गर्ने चाहिँ 안전수칙을 सुरक्षित नियमलाई चाहिँ अघिनुन गसी भनेको अघिदा भनेको रे पालन नगर्ने कुरा, पालन नगर्नु अथवा उल्लङ्घन होइन, उइबाना चाहिँ उल्लङ्घन हो होइन, अघि नै पालन नगर्नु भन्दा हुन्छ, नगर्ने कुरा महत्त्वपूर्ण हुन्छ भन्छ।
पालना गर्ने
अघिनुन गसी छुन्छु भने चाहिँ पालन गर्नु, छिकिदा अथवा छुन्छु। यो चाहिँ के अरे पालना, अघि र भने नियम तोड्नु। त्यसो भए कम्पनीमा काम गर्ने बेलामा चाहिँ सुरक्षित नियमलाई चाहिँ तोड्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भन्छ त। कुन चाहिँ मिल्ला त? सबै नमिल्ने भयो त, एकको। कुन चाहिँ मिल्ने भयो? एकको। अब यो त तोड्न मिल्यो त, अघि र भनेको चाहिँ नियम पालन नगर्नु भनेको है।
छिकिनुन भइदियो मिल्थ्यो।
हो, छिकिनु अथवा तपाईँको छुन्छु, छुन्छु पालन गर्नु, आदेश गर्नु, त्यही भएर यो पनि नमिल्ने। एन्सर चाहिँ मिल्यो भने कतिको मिल्ला? एकको मिल्ला। ल त्यसपछि 공장에서 कारखानामा 기계를 사용할 때 मेसिन प्रयोग गर्ने बेलामा 안전수칙을 सुरक्षितलाई 꼭 지켜야 합니다। अनिवार्य रूपमा के त पालना गर्नै पर्छ भन्ने कुरो भयो है। त्यसपछि 작업을 시작하기 전에 काम सुरु गर्नुभन्दा अघि 기계 상태를 मेसिनको अवस्था चाहिँ 확인하고 चेक गरेर 보호 장비를 सुरक्षा उपकरण होइन, सुरक्षा उपकरणलाई चाहिँ 적용해야 합니다। लगाउनुपर्छ। 적용 भनेको कहाँ लगाउने? शरीरमा, शरीरमा लगाउनुपर्छ होइन।
또한 साथै 기계를 사용하는 मेसिन प्रयोग गर्ने 동안 भनेको अवधिभर। ल मेसिन प्रयोग गर्ने अवधिभरमा चाहिँ 장난을 치거나 खेल्ने अथवा खेलाउन गर्ने कि जिस्काउने अरूलाई, अथवा सामान चाहिँ कहिले उल्टोबाट जोड्ने, कहिले के हो त मन परे तल जोड्ने, त माथि जोड्ने, यस्ता। त्यसो भएर खेलाउन अथवा खेल्ने अथवा 다른 사람을 अर्को मान्छेलाई 방해하면 बाधा दियो भने, अरूलाई अप्ठ्यारो दियो भने होइन, बाधा अथवा अप्ठ्यारो दियो भने 안 됩니다 हुँदैन। 안전수칙을 सुरक्षित नियमलाई 잘 राम्ररी 지키면 पालना गर्यो भने 사고를 दुर्घटनालाई 예방할 수 있습니다. रोकथाम गर्न सकिन्छ। हुनुभन्दा पहिला गर्ने चाहिँ 예방하다। जस्तै रोगहरू रोक्नको लागि हामीले पहिला नै साबुन पानीले हात धुनु भने 예방 हो कि त्यो चाहिँ है।
दुर्गन्ध हुनु।
हुनुभन्दा अघि होला है भनेर पहिला नै रिल्का बा उल्का बा भनेको थियो नि, केही होला कि भनेर पहिला नै हामी तयार गर्नुलाई 예방 हुन्छ क्या। र त्यसो भए हेरौँ, कम्पनीमा चाहिँ मेसिन प्रयोग गर्ने बेला चाहिँ सुरक्षित नियमलाई अनिवार्य पालना गर्नुपर्दछ। अनि काम चाहिँ सुरु गर्नुभन्दा अघि चाहिँ मेसिनको अवस्था के गर्ने, चेक गर्ने। मेसिन चलाउने बेला अगाडि नजाने, हल्का स्विच थिचेर अलिकति परैबाट सुन्ने त्यसको साउन्ड कस्तो छ होइन, चेक गरेर त्यस सुरक्षित उपकरण भएपछि अब त्यो डराएर भने हेलमेट लाउनु पऱ्यो नि त, कसै गरी केही उल्टेर आयो भने के हो तपाईँलाई हेलमेटमा पर्न सक्छ, आफूले के भन्दा सुरक्षित हुन सकिन्छ। अनि पन्जा लाउनु पऱ्यो होइन, सेफ्टी कपडाहरू लाउनु पऱ्यो क्या। सुरक्षित उपकरण चाहिँ छक्यौँ भनेको प्रयोग गर्नुपर्छ। कहाँ प्रयोग गर्न सक्यौँ भने शरीरमा लाउनुपर्छ भनेको। आवाज ठिक छ, अहिलेसम्म के भएको छैन भने तपाईँको सुरक्षित कपडाहरू, सुरक्षित के हो त पन्जा, हेलमेट, जुत्ता जम्मै लाउनु पऱ्यो क्या। ल 또한 भनेको साथै त्यसमा मेसिनलाई प्रयोग गर्ने अवधिभर चाहिँ 장난만 치거나 भनेको त खेलाउन गर्ने होइन, खेल्ने अथवा खेलासी भन्छ नि, खेलासी गर्ने भन्छ नि कोहीले, खेलासी गर्ने अथवा अर्को मान्छेलाई बाधा दियो भने चाहिँ हुँदैन। सुरक्षित नियमलाई चाहिँ राम्ररी के त पालना गर्यो भने दुर्घटनालाई के त दुर्घटना हुनुभन्दा अघि नै हामीले के गर्न सक्ने भयो, रोकथाम गर्न सक्ने भयो। त्यही भएर एन्सर कति भयो, 1 हो होइन। यस्तो खालको आयो भने चाहिँ नपढे पनि तपाईँले सक्ने खालको हुन्छ। त्यही भएर यस्तो लङ क्वेसन आउँदा के गर्ने, जहिले पनि तपाईँले अप्सन पहिला पढ्नुपर्छ, एकदम सजिलो हुन्छ है। 외국인 등록 भनेको विदेशी दर्ताको 비용은 खर्च चाहिँ 30만 30 लाख होइन, 3 लाख, 3 लाख है। 30만 भनेको अब यहाँ यस्तो गर्ने अनि मानमा चारवटा थपिदिने, 1 2 3 4, 1 10 100 1000 10,000 लाख, 3 लाख होइन। 3 लाखलाई 30,000मा थाहा हुनु पऱ्यो क्या। मान भन्ने बित्तिकै कतिवटा, चारवटा है। त्यसमा 신청할 때 निवेदन गर्ने बेलामा 사진이 फोटो 세 장 3 प्रति, 3 प्रति 있어야 합니다 हुनुपर्छ अरे। 입국한 प्रवेश गरेको 90일 후에 90 दिनपछि, कति रे 90 दिनपछि भन्छ। तपाईँको विचारमा मिल्छ कि मिल्दैन? 90 दिनपछि त इलिगल भइसक्यो त होइन, 90 दिनभित्र चाहिँ हो है। विदेशी दर्ता गर्नुपर्छ अरे। 입국한 प्रवेश गरेको 3개월 이내에 3 महिनाभित्र भनेपछि 90 दिन नहुँदै भनेको है, 80 85 दिन होइन, यस्तो 3 महिनाभित्र भित्र 외국인 등록을 해야 합니다. विदेशी दर्ता गर्नुपर्छ। यो नपढिकन चाहिँ एन्सर कति होला अनुमान? 4को हुन्छ, तैपनि त पढ्ने। ल 외국인 근로자는 विदेशी मजदुर चाहिँ 한국의 कोरियामा 입국한 후 प्रवेश गरेपछि 90일 이내에 90 दिनभित्र भनेपछि 3 महिनाभित्र भनेको, 3 महिनाभित्र चाहिँ 외국인 등록을 विदेशी दर्ता चाहिँ 해야 합니다 गर्नुपर्छ। 90 दिन कटेपछि इलिगल भयो कि भएन? हो, त्यो कट्नुभन्दा पहिला भनेको 외국인 등록은 विदेशी दर्ता चाहिँ 가까운 नजिकैको 출입국 관리 사무소에 가서 आध्यात्मिक विभागको अफिसमा गएर हो 90 दिनको दर्ता गर्दा पनि कहाँ जानुपर्छ भयो? 출입국 관리 사무소मा जाने। 90 दिन नहुँदै तपाईँको मानव 88 दिन 87 दिन तपाईँको हुन त तपाईँको त यति गते गयो भने हुन्छ, ठ्याक्कै त्यो 90 दिनकै दिन गए पनि हुन्छ, त्यो दिन चाहिँ बन्द हुनु भएन। त्यो दिन गएर तपाईँले गर्दा दर्ता गरेपछि तपाईँलाई आइडी कार्डको लागि के हो त आउने सम्भावना हुन्छ। आइडी कार्ड आउनु चाहिँ लाग्छ है, 1-1.5 महिना 2 महिना पनि लाग्छ। त्यो बेला हामीले पनि राष्ट्रिय परिचय पत्र बनाउँदा तपाईँले त्यही दिन राष्ट्रिय परिचय पत्र पाउँदैन नि, के पाउँछ? फोटोकपी पाउँछ, राष्ट्रिय परिचय पत्र पछि पाउँछ। त्यस्तै गरी त्यहाँबाट दर्ता गर्ने, दर्ता गरेपछि तपाईँलाई आउँछ। तर 90 दिनकै दिन गए पनि हुन्छ, तर 91 चाहिँ हुनु भएन, भोलिपल्ट चाहिँ पुग्नु भएन कि। अध्यागमन विभागमा गएर त्यसमा निवेदन गर्यो भने 신청할 때 भने चाहिँ निवेदन गर्यो भने गर्ने बेलामा के के चाहिन्छ? 여권, 사진 두 장, फोटो 2 प्रति, 근무지 भनेको कार्यस्थलको 사업자 등록증, उनीहरूको चाहिँ प्यान नम्बरको फोटोकपी, 사업자 भनेको रोजगारदाताको के छ, रोजगारदाताको दर्ताको कपी चाहिँ 가지고 가야 합니다 लिएर जानुपर्छ। अथवा त्यो कम्पनी रजिस्टरी हुन्छ नि त्यसको फोटोकपी, के कम्पनी रजिस्टरको फोटोकपी पनि लिएर जानुपर्दो रहेछ। 그리고 अनि 수수료 सेवा शुल्क 3만 원, अब मान भनेको चारवटा थपिदिने, अब कति 1 2 3 4 कति रहेछ? 30,000 हो। 30,000 वन पनि 준비해야 합니다. तयारी गर्नुपर्छ भन्ने कुरो। ल एकचोटि हेरौँ। विदेशी मजदुर चाहिँ कोरियामा प्रवेश गरेपछि चाहिँ 90 दिनभित्र चाहिँ विदेशी दर्ता चाहिँ गर्नुपर्छ। अनि विदेशी दर्ता चाहिँ नजिकैको अध्यागमन विभागको अफिसमा गएर निवेदन गर्यो भने हुन्छ। निवेदन गर्ने बेलामा चाहिँ पासपोर्ट चाहियो, फोटो 2 प्रति र कार्यस्थलको तपाईँको प्यान नम्बर अथवा त्यहाँको दर्ताको त्यसको फोटोकपी भए पनि हुन्छ है। ल यहाँ चाहिँ सबुन भनेको रहन्छ, ओरिजिनल पर्दैन है। थुरुकचुङ चाहिँ लिएर जानुपर्छ। अनि सेवा शुल्क कति चाहिन्छ? 30,000 वन पनि तयारी गर्नुपर्छ। यसो मिल्यो कि मिलेन? विदेशी दर्ता गर्ने बेलामा यहाँ चाहिँ कति छ? 1 10 100 हजार 10,000 लाख 3 लाख मिल्यो त? मिलेन। निवेदन गर्ने बेलामा फोटो 3 प्रति कि 2 प्रति? 2 प्रति। त्यसो प्रवेश गरेको 90 दिनपछि चाहिँ विदेशी दर्ता गर्नुपर्छ कि इने भनेको थियो? इने भनेको भित्र। त्यसो प्रवेश गरेको 3 महिनाभित्र के गर्नुपर्छ? 90 दिनभित्र चाहिँ विदेशी दर्ता गर्नुपर्छ। एन्सर कति छ? 4 को। यसरी भन्ने है।